कुनै बेला देशमा काम पाइएन भन्दै वैदेशिक रोजगारीमा गएका बुढीगङ्गा गाउँपालिकाका सरोज नेपाल अहिले आफ्नै ठाउँमा व्यवसाय गरेर रमाइरहनु भएको छ। च्याउ खेतीले अहिले विदेश फर्किने बाटो बिर्सिसक्नु भएको छ। उहाँको प्रगति देखेर छरछिमेक समेत दङ्ग छन्। सरोज सानैदेखि कृषि कर्मलाई रुचाउनुहुन्थ्यो। केही व्यवसाय गरेर स्वदेशमै आत्मनिर्भर बन्नुपर्छ भन्ने सोच्नुहुन्थ्यो। कक्षा 10मा पढ्दै गर्दा सरोजले गाउँको दुध खरिद गरेर बजारसम्म पुर्याउने काम गर्नुहुन्थ्यो। उहाँले गाउँका किसानले उत्पादन गरेको दुध खरिद गरेर घर घरसम्म पुर्याउने काम गर्नुभयो। यसरी दुध बिक्री गर्दा 1 लिटरबाट 5 रुपैयाँ नाफा हुन्थ्यो। एक वर्ष जति उहाँले त्यही काम गर्नुभयो। 11 कक्षामा पढाइ चलिरहेको थियो, तर सरोजको ध्यान भने किताबभन्दा बढी कृषिमै थियो। त्यसपछि अब केही न केही व्यवसाय गर्नै पर्छ भनेर सरोजले छिमेकीसँग मिलेर गाउँमै कुखुरा फार्म खोल्नुभयो। 1000 कुखुराका चल्ला ल्याएर कुखुरा पाल्न थाल्नुभयो। तर रोगको प्रकोप तथा उत्पादनमा आएको गिरावटका कारण एक वर्ष नहुँदै सरोजले त्यो व्यवसाय पनि छाड्नुभयो। मनमा कृषिप्रतिको चाहना घटेको थिएन। 12 कक्षा पढ्दै गर्दा 1,30,000 रुपियाँमा सानो हाते ट्र्याक्टर किनेर गाउँलेहरूका खेत खनजोत गर्न थाल्नुभयो। यसबाट पनि सोचे जति फाइदा भएन। 2 वर्ष ट्र्याक्टर चलाएपछि उहाँले वैदेशिक रोजगारीको बाटो रोज्नुभयो। गरे जतिका कामबाट भने जति नाफा नभएपछि घर खर्च चलाउन सरोजलाई गाह्रो भयो। घर परिवारको जेठो छोरा भएको कारण भाइ बहिनीलाई पढाउने जिम्मेवारी सरोजकै काँधमा थियो। त्यही जिम्मेवारी पुरा गर्न र बुबा आमालाई सहयोग गर्न भन्दै हातमा पासपोर्ट बोकेर उहाँ परदेशको बाटो लाग्नु। 22 वर्षको उमेरमा विक्रम सम्वत 2070 सालमा सरोज युएईको दुबई पुग्नुभयो। त्यहाँ कस्टमर केयरको काम थियो, तर सरोजलाई त्यो काम चित्त बुझेन। कृषिमा रमाएको मन त्यहाँ रमाउन सकेन। 14 महिनाको दुबई बसाइपछि फेरि उहाँ नेपाल फर्किनुभयो। अर्काको देशमा भनेको जस्तो के हुन्थ्यो र उहाँ दुबई बस्दाका दिन सम्झिनुहुन्छ। आफूलाई आफैले बेचेको जस्तो लाग्ने, अरूको नियन्त्रणमा बसेको महसुस भएपछि फर्किने योजना बनाए उहाँले सुनाउनुहुन्छ। सरोज दुबईमा हुँदा उहाँका भाइहरू सुरज र जीवनले गाउँमा च्याउको बिउ उत्पादन गर्ने काम सुरु गरिसकेका थिए। त्यो काम गर्ने सल्लाह पनि सरोजले नै दिनुभएको थियो। विदेशमा रहँदा सरोजलाई यहाँ बस्नुभन्दा त भाइहरूले गरिरहेको कामलाई नै बढाएर स्वदेशमै राम्रो कमाई गर्ने सोच बनाइसक्नु भएको थियो। सरोजका भाइ जीवनले क्रिकेट सिक्न काठमाडौँ गएको बेला च्याउको बिउ बनाउने तरिका सिक्नु भएको थियो। त्यही सिकाइको आधारमा सुरु भएको च्याउको बिउ उत्पादन र च्याउ खेतीलाई बढाउँदै जानु तिनै भाइको जिम्मेवारी थियो। त्यसपछि तीन दाजुभाइले लोटेक प्रविधिबाट च्याउको बिउ बनाउन सुरु गरे, तर गुणस्तर नहुँदा बिक्री वितरणमा निकै समस्या भयो। 3 वर्षसम्म विभिन्न समस्याहरूमै अल्झ्यो च्याउ व्यवसाय, तर उहाँले हार मान्नु भएन। व्यवसायलाई बढाउने र राम्रो उत्पादन गर्नको लागि लगानी बढाउने क्रममा आफूसँग भएको 16 कट्ठा जग्गा पनि बिक्री गर्नु परेको सरोजले सुनाउनुभयो। यति गरेर पनि समस्याको पार लागेन। के गर्ने कसो गर्ने भन्ने दोधारे मनस्थितिमा थिए तिनै दाजुभाइ। यतिकैमा उहाँहरूको भेट सुन्दर दुलारी नगरपालिकाका कार्यकारी अधिकृत सुवर्ण घिमिरेसँग भयो। उहाँले केही गर्ने युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने विषयमा सरोजलाई 2,80,000 रुपैयाँ सहयोग गर्ने बताउनुभयो। त्यो कुराले सरोज र भाइहरूको आशा बढ्यो। गुम्न लागेको हौसला फर्केर फेरि आयो। पहिले बिउ र उत्पादनका लागि भारतबाट ल्याइएको मास्टर सिडलाई मल्टिप्लाई गरेर बिउ बनाउने गरिन्थ्यो। त्यो प्रविधिबाट माथि उठेर नयाँ प्रविधिबाट च्याउको बिउ उत्पादन सुरु गरेपछि बल्ल च्याउको बिउबाट व्यावसायिक रूपमा फाइदा हुन थालेको सरोज बताउनुहुन्छ। बिस्तारै बढ्दै गएको व्यावसायिक सफलतासँगै सरोजको कामको प्रशंसा हुन थाल्यो। जग्गा बेचेर लगानी गर्दा नेपालका छोराहरू सडकमा आए भनेर गाली गर्ने समाजले अहिले हामीले गरेको कामको प्रचार गर्न थालेका छन्। सरोजले हाँस्दै भन्नुभयो, कमाउन विदेश जानु नै पर्दैन रहेछ।
कुनै बेला आफूले गरेको इलमले गुजारा नचलेपछि विदेश हानिनुभएका सरोज अहिले घर परिवारसँगै बसेर मासिक 2 लाख रुपैयाँ आम्दानी गरिरहनु भएको छ। बिउ प्रविधि, कर्मचारीको खर्च व्यवस्थापन तथा घर भाडा लगायतको आन्तरिक खर्च कटौती गरेर मासिक 2 लाख भन्दा बढी आम्दानी गर्दै आएको सरोज बताउनुहुन्छ। अहिले तिनै दाजुभाइ आफ्नो व्यवसायमा रमाएका छन्। कमाउनको लागि विदेश जानु पर्दैन भन्ने उदाहरण बनेका छन्। आफ्नो क्षेत्रमै सफल व्यवसायीको रूपमा स्थापित भएका नेपाल दाजुभाइले विभिन्न संस्थाबाट पुरस्कार तथा सम्मान पनि पाइरहेका छन्। केन्द्रीय कृषि सहकारी लिमिटेडबाट उत्कृष्ट युवा उद्यमी राष्ट्रिय पुरस्कार, केन्द्रीय साना किसान बैंक लिमिटेड, केन्द्रीय साना किसान सहकारीबाट सम्मान, जिल्ला युवा परिषदबाट उत्कृष्ट युवा उद्यमी पुरस्कार लगायतका विभिन्न सङ्घ संस्था तथा आफैले अध्ययन गरेको जुपिटर स्कुलले समेत पुरस्कृत गरेको छ। यस्ता सम्मान र पुरस्कारले आफूहरूलाई थप ऊर्जा दिने गरेको भन्दै सरोज भन्नुहुन्छ, यसले हामीलाई अगाडि बढ्न सघाउने गरेको छ। सरोजले आउँदा दिनमा मोरङमा नै यार्सागुम्बा उत्पादन गर्ने योजना बनाइरहनु भएको छ। त्यसको लागि तयारी गरिरहनु भएको छ। उत्पादन राम्रो गर्न सके सिङ्गापुर, कोरिया र जापान जस्ता देशमा निर्यात गर्न सकिने उहाँ बताउनुहुन्छ।
हो, वास्तवमा मन लगाएर मेहनत गरेर राम्रोसँगले गर्ने हो भने आफ्नै ठाउँमा आफ्नै घरमा बसेर पनि पैसा कमाउन सकिन्छ भन्ने उदाहरण मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकाका सरोज नेपालले गरिसक्नु भएको छ। हो, वास्तवमा पैसा कमाउनको लागि त्यति धेरै गाह्रो पनि छैन र त्यति धेरै सजिलो पनि छैन। पैसा कमाउनुको लागि धेरै मेहनत गर्नुपर्छ, अनुभव चाहिन्छ, अनुभव सँगसँगै थोरै पुँजी पनि चाहिन्छ। त्यो सम्पूर्ण कुरालाई मिलाएर तन मन लगाएर गर्ने हो भने आफ्नै ठाउँमा आफैले पैसा कमाएर धनी बन्न सकिन्छ। महिनाको 2-4 लाख रुपियाँ कमाउनको लागि त्यति धेरै गाह्रो छैन, तर त्यस्तो सजिलो पनि छ भन्न सकिँदैन, किनकि पैसा कमाउनुको लागि सुरुमा अनुभव चाहिन्छ, आइडिया चाहिन्छ, अनि त्यसपछि मन चाहियो, धन चाहियो, सबै कुरा मिलाएर गर्नु पर्यो। त्यसरी गर्ने हो भने आफ्नै देशमा पैसा कमाउन सकिन्छ। अरूको देशमा गएर पैसा कमाउनको लागि सजिलो त छ, गयो, पासपोर्ट बनायो, भिसा पेस गर्यो, अनि त्यसपछि विदेश गयो, विदेशमा अरूले अराएको काम खुरु खुरु गर्यो, अनि महिना महिनामा पैसा आउँछ, तलब थाप्यो अनि घर पठायो। यो गर्नु त एकदमै सजिलो छ, कुनै गाह्रो कुरा छैन। तर आफ्नै देशमा पैसा कमाउनको लागि चाहिँ धेरै कुराको म्यानेज गर्नुपर्छ। पहिला कुरा आइडिया चाहियो, अनि त्यसमा पैसा हुनु पर्यो, अनि ठाउँ व्यवस्थापन गर्नु पर्यो, मन हुनु पर्यो, सिप हुनु पर्यो। सम्पूर्ण कुरालाई सिप त एकैचोटि हुँदैन, तर त्यो सिपलाई चाहिँ बिस्तारै परिमार्जन अथवा खार्दै लानुपर्छ, तिखार्दै लानुपर्छ। जब आफ्नो सिपलाई आफ्नो मन लागेको कुरामा काम गर्दै गएपछि अनुभव हुन्छ, अनुभव भइसकेपछि सिप पनि त्यसै बटुलिँदै जान्छ, आइडिया बढ्दै जान्छ। त्यो गरेर काम गर्ने हो भने पैसा कमाउन सकिन्छ। पैसा कमाउन नसकिने होइन, सम्भावनाहरू धेरै छन् पैसा कमाउने। च्याउ खेती गरे पनि भयो, सुन्तला खेती गरे पनि भयो, अङ्गुर खेती गरे पनि भयो, अथवा तपाईँकोमा जे हुन्छ आँप खेती गरे पनि भयो, लेची खेती गरे पनि हुन्छ। अहिले धेरै चलेको अब तपाईँकोतिर अथवा नेपालमै सबैभन्दा महँगो र राम्रोसँगले आम्दानी गर्न सकिने कागती खेती गरे पनि भयो, अथवा तपाईँकोमा के हुन्छ अमला खेती गर्दा पनि भयो, जे खेती छ जडीबुटी खेती गर्दा पनि भयो, तरकारी खेती गर्दा पनि भयो, अथवा विभिन्न सम्भावनाले भरिएको उद्योग धन्दा खोल्दा पनि भयो। सबै कुरा गर्नु पर्यो। तर गर्नुभन्दा पहिला विशेषज्ञहरूसँग, अनुभवी मान्छेहरूसँग सल्लाह लिनु जरुरी छ। जब हामीले अनुभवी मान्छेहरूसँग सल्लाह लिन्छौँ, त्यस विषयको विशेषज्ञहरूसँग सल्लाह लिन्छौँ, सल्लाहसँगै राम्रोसँगले गर्ने हो भने आफ्नै ठाउँमा आफैले पैसा कमाएर आफै धनी हुन सकिन्छ। विदेशमा पैसा कमाउन सजिलो छ, तर विदेशको पैसा त्यति धेरै टिक्दैन, धेरै वर्षमा टिक्दैन। तर आफ्नै ठाउँमा पैसा कमाउने हो भने अनुभव बढ्छ, आइडिया बढ्छ, लगानी बढ्छ, अनि सबै कुरा गर्दै गर्दै आफ्नोहरू बाँड्दै बाँड्दै शाखा सन्तानलाई पनि पुग्छ। त्यो हो। अब त्यही भएको कारणले गर्दाखेरि तपाईँ, म लगायत सबैजना मिलेर आफ्नै ठाउँमा आफ्नै देशमा केही गर्नुपर्छ। विदेश जानु बाध्यता हो हाम्रो, तर विदेशमा गएर कमाएको पैसा उत्पादनमूलक ठाउँमा नेपालमा ल्याएर गर्नुपर्छ। जग्गा किन्ने, घर बनाउनेतिर लाग्नुभन्दा पनि आफ्नो ठाउँमा उत्पादनमूलक ठाउँमा लगाएर कम्पनीको मालिक बन्ने अथवा उद्योगको मालिक बन्ने गर्नुभयो भने हामी धनी हुन सक्छौँ।
सम्भावनाहरू धेरै छन्। म भनिरहन्छु, जग्गा अथवा घर किनेर यसबाट पैसा बढ्छ भनेर गरियो भने त्यसबाट पैसा त बढ्ला, तर त्यसबाट दीर्घकालीन फाइदा हुँदैन। दीर्घकालीन फाइदाको लागि आफूले कमाएको पैसालाई केही न केही उत्पादनमूलक ठाउँमा लगाउनुपर्छ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।
हिमाली छाया तापेर बस्ने पृथ्वीमा।